शिक्षक लाइसेन्स निम्न माध्यमिक तह खुल्ला प्रतियोगितात्मक परीक्षा प्रश्नपत्र वस्तुगत अभ्यास परीक्षा 2081 साल मङ्सिर 15 गते हुन गइरहेको निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र लाइसेन्सको परीक्षामा सोध्न सक्ने अति सम्भावित महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। यस भिडियोमा हामीले 100वटा प्रश्न समाधान गरेका छौँ। प्रश्न नम्बर 1, उत्तर बाल्यावस्थाको विशेषतामा कुन पर्दैन? अप्सन ए समस्यापूर्ण उमेर, अप्सन बी फोहोरी उमेर, अप्सन सी परिचय खोज्ने उमेर, अप्सन डी झगडा गर्ने उमेर। तपाईहरूले 100वटा प्रश्नहरूमा कतिवटा प्रश्नको सही उत्तर गेस गर्नुभयो तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट लेख्नुहोला, कतिवटा प्रश्न मिलाउनु भयो भनेर। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन सी परिचय खोज्ने उमेर चाहिँ पर्दैन। प्रश्न नम्बर 2, शिक्षाको व्यक्तिगत उद्देश्यमा कुन पर्दैन? अप्सन ए अन्तर्निहित क्षमताको विकास, अप्सन बी आवश्यकताको पूर्ति गर्नु, अप्सन सी विभिन्न ज्ञान सिप प्रवृत्ति हासिल गर्नु, अप्सन डी असल नागरिकको उत्पादन। यसको सही उत्तर रहेको छ अप्सन डी असल नागरिकको उत्पादन चाहिँ शिक्षाको व्यक्तिगत उद्देश्यमा पर्दैन। प्रश्न नम्बर 3, नेपाल खुल्ला विश्वविद्यालयको स्थापना कहिले भएको हो? Option A Bikram Samvat 2072, option B Bikram Samvat 2073, option C Bikram Samvat 2074, option D Bikram Samvat 2076। Nepal खुल्ला विश्वविद्यालयको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2073 सालमा भएको हो। प्रश्न नम्बर 4, उत्तर बाल्यावस्थालाई आमाबाबुले के नामाकरण गरेका छन्? अप्सन ए समस्यापूर्ण उमेर, अप्सन बी फोहोरी उमेर, अप्सन सी झगडा गर्ने उमेर, अप्सन डी माथिका सबै। उत्तर बाल्यावस्थालाई आमाबाबुले समस्यापूर्ण उमेर भनेका छन्, फोहोरी उमेर पनि भनेका छन्, झगडा गर्ने उमेर पनि भनेका छन्। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 5, मानव वृद्धिको अर्थ कुन होइन? अप्सन ए शारीरिक आकारमा परिवर्तन, अप्सन बी शारीरिक क्षमतामा परिवर्तन, अप्सन सी शारीरिक स्वरूप र अनुपातमा परिवर्तन, अप्सन डी शारीरिक सुन्दरतामा परिवर्तन। यसको सही उत्तर रहेको छ अप्सन डी शारीरिक सुन्दरतामा परिवर्तन चाहिँ मानव वृद्धिको अर्थ होइन। प्रश्न नम्बर 6, कुनै पनि बालकको लामो समयसम्म अध्ययन गरिने विधिलाई के भनिन्छ? अप्सन ए लम्बीय विधि, अप्सन बी क्षितिजीय विधि, अप्सन सी मिश्रित अध्ययन, अप्सन डी घटना अध्ययन। यसमा चाहिँ प्रश्नमै उत्तर छ, कुनै पनि बालकको लामो समयसम्म भनेपछि त यसको सही उत्तर रहेको छ लामो भनेको अब अप्सन हेर्दा लम्बीय हो। यसको सही उत्तर रहेको छ अप्सन ए लम्बीय विधि भनिन्छ। प्रश्न नम्बर 7, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यार्थीको सिकाइ क्षमता स्तरका आधारमा त 2 ले कुन समूहलाई जनाउँछ? अप्सन ए माध्यमिक 9-10, अप्सन बी आधारभूत 6-8, अप्सन सी माध्यमिक 11-12, अप्सन डी आधारभूत 4-5। त्यस्तै गरी तपाईँहरूलाई त 1 भनेको चाहिँ त 1 भनेको 1 कक्षादेखि 3 कक्षासम्मलाई त 1, आधारभूत भनेको 4-5 त 2 मा रहेको छ, आधारभूत 6-8 भनेको त 3 मा रहेको छ, माध्यमिक 9-10 भनेको त 4 मा रहेको छ। यो पनि तपाईँहरूलाई सोध्न सक्छ। माध्यमिक 11-12 भनेको 5 मा रहेको छ। यो चाहिँ यसरी छुट्याइएको छ। यहाँ प्रश्नमा के सोधेको छ त त 2 भनेको छ, त 2 भनेको आधारभूत 4-5 हो। यसको सही रहेको छ अप्सन डी आधारभूत 4-5। प्रश्न नम्बर 8, वर्तमान पाठ्यक्रम संरचनाले कति कक्षासम्मको स्थानीय पाठ्यक्रम विकासको जिम्मेवारी स्थानीय तहलाई दिएको छ? अप्सन ए आधारभूत कक्षा 8 सम्म, अप्सन बी आधारभूत कक्षा 5 सम्म, अप्सन सी आधारभूत कक्षा 3 सम्म, अप्सन डी आधारभूत र माध्यमिक दुवै। यसको सही उत्तर रहेको छ अप्सन ए आधारभूत भनेको कक्षा 8 सम्म चाहिँ वर्तमान पाठ्यक्रम संरचनाले कक्षा 8 सम्म आधारभूत कक्षा 8 सम्मको पाठ्यक्रमको विकासको जिम्मेवारी स्थानीय तहलाई दिएको छ। प्रश्न नम्बर 9, स्थानीय आवश्यकताको विषयवस्तुले स्थान पाउन र स्थानीय भौतिक र मानवीय स्रोतको उपयोग गर्न डट आवश्यक पर्दछ। अप्सन ए विशेष पाठ्यक्रम, अप्सन बी आधारभूत पाठ्यक्रम, अप्सन सी स्थानीय पाठ्यक्रम, अप्सन डी शिक्षाको राष्ट्रिय उद्देश्य। अब स्थानीय आवश्यकताको विषयवस्तुले स्थान पाउन त स्थानीय पाठ्यक्रम नै हुनु पर्यो। यसको सही उत्तर रहेको छ अप्सन सी स्थानीय पाठ्यक्रम नै आवश्यक पर्दछ। लजिकबाट पनि कहिलेकाहीँ प्रश्नहरू उत्तर मिल्न सक्छ, त्यही भएर यो पनि ख्याल गर्नुहोला तपाईँहरूले। प्रश्न नम्बर 10, मोटिभेसन कुन भाषाबाट आएको? यो चाहिँ शब्द कुन भाषाबाट आएको भनेको छ। Option A Greek, option B Latin, option C French, option D कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन बी ल्याटिन भाषाबाट आएको हो। हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अब लागौँ प्रश्न नम्बर 11 तिर। सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा UCS भन्नाले के हो? अप्सन ए स्वाभाविक उत्तेजना, अप्सन बी अस्वाभाविक उत्तेजना, अप्सन सी स्वाभाविक प्रतिक्रिया, अप्सन डी अस्वाभाविक प्रतिक्रिया। यसको सही उत्तर रहेको छ अप्सन ए स्वाभाविक उत्तेजना। प्रश्न नम्बर 12, अनुकरणबाट सिक्ने विधि कुनलाई मानिन्छ? अप्सन ए छलफल विधि, अप्सन बी प्रदर्शन विधि, अप्सन सी परियोजना कार्य, अप्सन डी जिग्स। अनुकरणबाट सिक्ने विधि कुनलाई मानिन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी प्रदर्शन विधि। प्रश्न नम्बर 13, वार्षिक शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? अप्सन ए सामग्रीको निर्धारण, अप्सन बी विशिष्ट उद्देश्य किटान, अप्सन सी समयको स्पष्टता, अप्सन डी पाठ्यक्रममा आधारित। यसको सही उत्तर रहेको छ अप्सन बी विशिष्ट उद्देश्य किटान चाहिँ पर्दैन। प्रश्न नम्बर 14, निबन्धात्मक प्रश्नको मुख्य कमजोरी कुन हो? अप्सन ए खर्च बढी लाग्ने, अप्सन बी परीक्षा लिन कठिन हुने, अप्सन सी प्रश्न निर्माण गर्न सजिलो, अप्सन डी हेलो इफेक्ट पर्न सक्ने सम्भावना। निबन्धात्मक प्रश्नको मुख्य कमजोरी भनेको चाहिँ हेलो इफेक्ट पर्न सक्ने सम्भावना चाहिँ बढी हुन्छ। यसको सही उत्तर छ अप्सन डी। प्रश्न नम्बर 15, फेरि एन्सर टेस्ट भनेर कुन प्रश्नलाई चिनिन्छ? अप्सन ए वस्तुगत परीक्षा, अप्सन बी लिखित परीक्षा, अप्सन सी विषयगत परीक्षा, अप्सन डी माथिका सबै। फेरि एन्सर तपाईँहरूले चाहिँ आफ्नो लागेका कुराहरू लेख्न चाहिँ कुन प्रश्नमा सक्नुहुन्छ, कुन कस्तो परीक्षामा चाहिँ? यसको सही उत्तर रहेको छ अप्सन सी विषयगत परीक्षा। प्रश्न नम्बर 16, विद्यालयमा द्वन्द्व हुने कारण के हो? अप्सन ए शिक्षक प्रबीच असमन्वय हुनु, अप्सन बी अभिभावकको विद्यालयमा चासो बढ्नु, अप्सन सी विद्यालयमा खानेपानी नहुनु, अप्सन डी विवेश गठन नहुनु। अभिभावकको विद्यालयमा चासो बढ्नाले त विद्यालयमा द्वन्द्व हुँदै हुँदैन, यो हुँदै भएन। अप्सन बी विद्यालयमा खानेपानी भनेको यो नहुनु भनेको एउटा सानो कुरामा नि झगडा द्वन्द्व हुन सक्दैन। यसको चाहिँ सही उत्तर रहेको छ शिक्षक र प्रविध असमन्वय भयो भने चाहिँ विद्यालयमा द्वन्द्व हुने मुख्य कारण हुन सक्छ। यसको सही उत्तर रहेको छ अप्सन ए। प्रश्न नम्बर 17, बहुकक्षा शिक्षणमा कतिजना शिक्षकले पढाउने व्यवस्था हुन्छ? Option A 1, option B 2, option C 3, option D 4। यसको सही उत्तर रहेको छ अप्सन ए 1जना। प्रश्न नम्बर 18, रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम कुन देशको आर्थिक सहयोगमा सञ्चालन भएको हो? Option A America, option B बेलायत, option C France, option D चीन। रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम कुन देशको आर्थिक सहयोगमा सञ्चालन भएको हो? यसको सही उत्तर रहेको छ अप्सन ए अमेरिका। प्रश्न नम्बर 19, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? अप्सन ए संस्थागत सुधार ल्याउनु, अप्सन बी व्यक्तित्व विकास, अप्सन सी सामूहिक कार्यमा, अप्सन डी आफ्नो काममा सुधार ल्याउनु। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? यसको सही उत्तर रहेको छ अप्सन डी आफ्नो काममा सुधार ल्याउनु। प्रश्न नम्बर 20, सिकाइको अपवादमा के पर्दछ? अप्सन ए चरा उड्नु, अप्सन बी बाघले मासु खानु, अप्सन सी माछा पानीमा बस्नु, अप्सन डी माथिका सबै। चरा उड्छ, बाघले मासु खान्छ, माछा पानीमा नै बस्छ, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 21, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई कसले हटाउन सक्ने व्यवस्था रहेको छ? अप्सन ए शिक्षा मन्त्रालय, अप्सन बी शिक्षक सेवा आयोग, अप्सन सी नेपाल सरकार, अप्सन डी त्रिभुवन विश्वविद्यालय। यसको सही उत्तर रहेको छ अप्सन सी नेपाल सरकारले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षलाई हटाउन सक्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 22, महिला शिक्षकको हकमा कति समयको परीक्षणकाल रहने छ? अप्सन ए 2 महिना, अप्सन बी 3 महिना, अप्सन सी 6 महिना, अप्सन डी 1 वर्ष। पुरुष शिक्षकको हकमा चाहिँ 1 वर्षको परीक्षणकाल रहनेछ, तर महिला शिक्षकको हकमा चाहिँ कति महिनाको परीक्षणकाल रहनेछ त? 6 महिनाको रहनेछ। यसको सही उत्तर रहेको छ अप्सन सी 6 महिना। यो प्रश्न पनि तपाईहरुले ख्याल गर्नु होला, सजिलो प्रश्न रहेको छ। अध्यापन अनुमति पत्र लिनको लागि उम्मेद्वार हुन कति वर्ष पुरा गरेको हुनुपर्नेछ? अप्सन ए 16 वर्ष पुरा भएको, अप्सन बी 17 वर्ष पुरा भएको, अप्सन डी 28 वर्ष पुरा भएको, अप्सन डी 18 वर्ष पुरा भएको। तपाईहरुले कतिवटा प्रश्न चाहिँ मिलाउनु भयो त? यसको सही उत्तर पनि कमेन्ट गर्नुहोला, सर यतिवटा मिलो भनेर। प्रश्नहरू तपाईलाई आजको प्रश्नहरू कस्तो लागेका छन् उक्त कुरा पनि तलको कमेन्ट बक्समा राखिदिनु होला। यसको सही उत्तर रहेको छ तपाईलाई थाहा छँदैछ, यसको सही उत्तर रहेको छ अप्सन डी 18 वर्ष पुरा भएको। प्रश्न नम्बर 24, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन दफामा शिक्षा सम्बन्धी काम, कर्तव्य र अधिकार रहेको छ? अप्सन ए दफा 9, अप्सन बी दफा 10, अप्सन सी दफा 11, अप्सन डी दफा 13। यसको सही उत्तर रहेको छ अप्सन सी दफा 11 मा रहेको छ। प्रश्न नम्बर 25, वर्तमान संविधानको धारा 31 मा कुन मौलिक हक राखिएको छ? अप्सन ए दलितको हक, अप्सन बी शिक्षा सम्बन्धी हक, अप्सन सी स्वास्थ्य सम्बन्धी हक, अप्सन डी बालबालिकाको हक। बालबालिकाको हक धारा कतिमा रहेको छ? 39 मा रहेको छ। धारा 39 मा बालबालिकाको हक। दलितको हक धारा 40 मा रहेको छ। त्यस्तै गरी स्वास्थ्य सम्बन्धी हक धारा 35 मा रहेको छ भने शिक्षा सम्बन्धी हक धारा 31 मा रहेको छ। जति सजिलो प्रश्न रहेको छ, यसको सही उत्तर रहेको छ अप्सन बी शिक्षा सम्बन्धी हक धारा 31 मा रहेको छ। प्रश्न नम्बर 26, नेपालको पहिलो कानुनी दस्तावेज शिक्षा इस्तिहारमा कति दफा थिए? नेपालको पहिलो कानुनी दस्तावेज शिक्षा इस्तिहारमा कति दफा थिए? Option A 32, option B 42, option C 52, option D 45। यसको सही उत्तर रहेको छ अप्सन बी 42। प्रश्न नम्बर 27, छिटो परिपक्वका विशेषताहरू तलका मध्ये कुन हो? अप्सन ए लामा हातखुट्टाहरू छोटो शरीर, अप्सन बी छोटो हातखुट्टाहरू छोटो शरीर, अप्सन सी छोटा हातहरू लामो शरीर छोटो खुट्टाहरू, अप्सन डी लामा हातहरू ठुलो शरीर लामा खुट्टाहरू। छिटो परिपक्वका विशेषताहरू कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन सी छोटा हातहरू लामो शरीर छोटो खुट्टाहरू हुनु पर्यो। प्रश्न नम्बर 28, मास्लोको आवश्यकताको सिद्धान्त अनुसार शारीरिक आवश्यकताहरू प्रथम श्रेणीमा पर्दछन् भने अन्तिम आवश्यकताको रूपमा तलको कुन पर्दछ? अप्सन ए आत्मसम्मान, अप्सन बी आत्मसाक्षीकरण, अप्सन सी Prem, option D सुरक्षात्मक आवश्यकता। यसको सही उत्तर रहेको छ अप्सन बी आत्मसाक्षीकरण। प्रश्न नम्बर 29, सिकाइको समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले सर्वप्रथम प्रयोग गरेको हो? अप्सन ए प्रयत्न र भुल, अप्सन बी शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, अप्सन सी अन्तर्दृष्टि, अप्सन डी कार्यपरक सम्बन्ध प्रत्यावर्तन। यसको सही उत्तर रहेको छ अप्सन सी अन्तर्दृष्टि। प्रश्न नम्बर 30, बान्डुराको आत्मीकरण सिकाइ सिद्धान्तको मुख्य मान्यता तलको मध्ये कुन होइन? अप्सन ए मानिसले विविध सामाजिक व्यवहारको आधारमा सिकाइ हुन्छ। अप्सन बी व्यक्तित्वको विगतको व्यवहारले भविष्यको व्यवहार निर्धारण गर्दछ। अप्सन सी व्यवहारलाई क्रियाशील बनाउन पुनर्बलको महत्त्वपूर्ण भूमिका रहन्छ। अप्सन डी सिकाइ सम्पूर्ण पक्षको प्रत्यक्षीकरणको आधारमा हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन डी सिकाइ सम्पूर्ण पक्षको प्रत्यक्षीकरणको आधारमा हुन्छ चाहिँ यो चाहिँ होइन। प्रश्न नम्बर 31, सर्वप्रथम पाठ्यक्रमको उद्देश्यलाई लक्ष्य, ध्येय र उद्देश्य गरी तीन तहमा प्रस्तुत गर्ने पाठ्यक्रमविद को हुन्? Option A Hilda Taba, option B DK Wheeler, option C Tyler, option D Kier. यसको सही उत्तर रहेको छ अप्सन बी डीके व्हीलर हुन्। प्रश्न नम्बर 32, शिक्षकको साथी अथवा मित्र भनेर केलाई चिनिन्छ? अप्सन ए पाठ्यक्रम, अप्सन बी पाठ्यपुस्तक, अप्सन सी शिक्षक निर्देशिका, अप्सन डी सन्दर्भ सामग्री। यसको सही उत्तर रहेको छ अप्सन बी पाठ्यपुस्तक। सरी, यसको सही उत्तर रहेको छ अप्सन सी शिक्षक निर्देशिका चाहिँ शिक्षकको साथी अथवा मित्र भनेर शिक्षक निर्देशिकालाई चिनिन्छ। प्रश्न नम्बर 33, कम्प्युटर बन्द गर्ने प्रक्रिया कुन हो? Option A close, option B exit, option C go, option D shut down. यसको सही उत्तर रहेको छ अप्सन डी सट डाउन। यो चाहिँ आइसिटीबाट सोधिराखिएको प्रश्न हो। प्रश्न नम्बर 34, यो पनि आइसिटीबाटै रहेको छ। इन्टरनेटको प्रारम्भिक स्वरूपमा देखा परेको पहिलो कम्प्युटर भाइरस कुन हो? Option A boot sector virus, option B malware, option C creeper virus, option D file infection virus. यसको सही उत्तर रहेको छ अप्सन सी क्रिपर भाइरस। प्रश्न नम्बर 35, साइबर अपराधमा नपर्ने तलका मध्ये कुन हो? अप्सन ए गोपनीयता भङ्ग, अप्सन बी डाटा चोरी, अप्सन सी झुटा बेहोराको सूचना दिने, अप्सन डी धेरै समय अनलाइन बस्ने। गोपनीयता भङ्ग गऱ्यो भने त यो साइबर अपराधमा परिहाल्छ, डाटा चोरी गर्दा पनि साइबर अपराधमा पर्छ, झुटा बेहोराको सूचना दिँदा पनि साइबर अपराधमा पर्छ, तर धेरै समय अनलाइन बस्दा चाहिँ यो चाहिँ साइबर अपराधमा पर्दैन। यसको सही उत्तर रहेको छ अप्सन डी धेरै समय अनलाइन बस्ने चाहिँ साइबर अपराधमा पर्दैन। प्रश्न नम्बर 36, विद्युतीय माध्यमबाट पठाइने चिठी पत्र सूचना तथा जानकारीहरूलाई के भनिन्छ? Option A email, option B search engine, option C Google, option D web. यसको सही उत्तर रहेको छ अप्सन ए इमेल भनिन्छ। प्रश्न नम्बर 37, IEMIS version 5.1 मा थपिएको नयाँ मोडेल कुन हो? Option A CAS, option B EIE, option C PMT, option D SIS। यसको सही उत्तर रहेको छ अप्सन बी EIE। प्रश्न नम्बर 38, नेपालमा हाल राष्ट्रिय शिक्षा दिवस कुन दिन मनाइन्छ? अप्सन ए फागुन 12, अप्सन बी फागुन 10, अप्सन सी जेठ 9, अप्सन डी असोज 2। यसको सही उत्तर रहेको छ अप्सन डी असोज 2 गते नेपालमा राष्ट्रिय शिक्षा दिवस मनाइन्छ। प्रश्न नम्बर 39, अध्यापन अनुमति पत्र नलिई शिक्षक हुन नपाउने व्यवस्था शिक्षा ऐनको कतिौँ संशोधनले गरेको हो? अप्सन ए छैठौँ, अप्सन बी सातौँ, अप्सन सी आठौँ, अप्सन डी नवौँ। यसको सही उत्तर रहेको छ अप्सन बी सातौँ। प्रश्न नम्बर 40, शिक्षण सामग्री अन्तर्गत पर्ने स्मार्टफोन कुनमा पर्दछ? अप्सन ए श्रव्य सामग्री, अप्सन बी दृश्य सामग्री, अप्सन सी पाठ्य सामग्री, अप्सन डी माथिका सबै। श्रव्य सामग्रीको रूपमा पनि प्रयोग गर्न सकिन्छ, दृश्य सामग्रीका रूपमा पनि प्रयोग गर्न सकिन्छ, पाठ्य सामग्रीका रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 41, विद्यालयमा विपद आउन साथ सर्वप्रथम कुन कार्य गरिनु उपयुक्त हुन्छ? अप्सन ए प्रहरीलाई खबर गर्ने, अप्सन बी व्यवस्थापन समितिको बैठक संयोजन गर्ने, अप्सन सी विद्यार्थीलाई सुरक्षित साथ अभिभावकको जिम्मा लगाउने, अप्सन डी विपद जोखिम न्यूनीकरण योजना निर्माण गर्ने। हो, यस्तै खालको प्रश्नले चाहिँ तपाईहरुलाई परीक्षामा झुक्क्याउन सक्छ। अब चारवटै अप्सन हो जस्तो लाग्छ, तर सर्वप्रथम गर्ने चाहिँ कार्य चाहिँ कुन हो त? तपाईहरुले गेस गर्नुहोला कुन लाग्यो त? ए बी सी डी कुन हो त यसको सही उत्तर? पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन सी विद्यार्थीलाई सुरक्षित साथ अभिभावकको जिम्मा लगाउने चाहिँ सुरुमा गर्नुपर्छ। प्रश्न नम्बर 42, प्राथमिक तहमा मातृभाषामा पठन पाठन गर्नुपर्छ भनी सर्वप्रथम कसले सिफारिस गरेको हो? अप्सन ए उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055, अप्सन बी राष्ट्रिय शिक्षा आयोग 2049, अप्सन सी सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना, अप्सन डी विद्यालय क्षेत्र सुधार कार्यक्रम। यसको सही उत्तर रहेको छ अप्सन बी राष्ट्रिय शिक्षा आयोग 2049 ले गरेको हो। प्रश्न नम्बर 43, सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी घरैमा बसेर ज्ञान सिप तथा विकास गर्न तलको मध्ये कुन साधन महत्त्वपूर्ण हुन्छ? अप्सन ए ई सिकाइ, अप्सन बी ई शिक्षा, option D e library, option D e quality. यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए ई सिकाइबाट चाहिँ सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी घरैमा बसेर ज्ञान सिप तथा विकास गर्न सकिन्छ। प्रश्न नम्बर 44, माछा पानीमा पौडिनुलाई के को रूपमा लिन सकिन्छ? अप्सन ए सिकाइ, अप्सन बी जन्मजात प्रवृत्ति, अप्सन सी सहज क्रिया, अप्सन डी परिपक्वता। माछाले त पानीमा पौडिन त उसले त जन्मजात रूपमै सिकेर आइसकेको हुन्छ, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन बी जन्मजात प्रवृत्ति चाहिँ हो। प्रश्न नम्बर 45, किरका अनुसार तलका मध्ये कुन पाठ्यक्रमको तत्त्वभित्र पर्दैन? अप्सन ए उद्देश्य, अप्सन बी विषयवस्तु, अप्सन सी शिक्षण विधि, अप्सन डी सिकाइ क्रियाकलाप। यसको सही उत्तर रहेको छ अप्सन डी सिकाइ क्रियाकलाप चाहिँ पर्दैन। प्रश्न नम्बर 46, शास्त्रीय सम्बन्धन सिद्धान्तमा प्याभलभले कुकुरमाथि गरेको प्रयोगमा खानालाई कुन रूपमा लिएका छन्? Option A UCS, option B UCR, option C CS, option D CR. यसको सही उत्तर रहेको छ अप्सन ए युसिएस का रूपमा लिएका छन्। प्रश्न नम्बर 47, विद्यालय क्षेत्र सुधार योजना 2066-72 ले वृत्ति विकासका लागि शिक्षकलाई कुन कुन श्रेणीमा वर्गीकरण गर्ने नीतिगत व्यवस्था गरेको थियो? अप्सन ए नवप्रवेशी, निपुण, अनुभवी र विशेषज्ञ, अप्सन बी नवप्रवेशी, अनुभवी, विशेषज्ञ र निपुण, अप्सन सी नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ, अप्सन डी प्रथम, द्वितीय र तृतीय श्रेणी। प्रथम, द्वितीय र तृतीय श्रेणी त हुँदै भएन, यो अप्सन डी पनि गलत भइहाल्यो। अब अप्सन ए बी सी बाँकी बसे। सुरुमा नवप्रवेशी हुनु पर्यो, नवप्रवेशी ए मान्छ, बी मान्छ, सी मान्छ। नवप्रवेशी भइसकेपछि अनुभवी हुनु पर्यो, अनुभवी भनेपछि अप्सन सी र बीमा छ, अप्सन ए पनि भएन। अब बाँकी बस्यो बी र सी। अनुभवी भइसकेपछि चाहिँ निपुण हुनु पर्यो, निपुण भनेको अप्सन सीमा छ, निपुण भइसकेपछि विशेषज्ञ हुने हो, तर अप्सन बीमा विशेषज्ञ र निपुण छ, अप्सन बी पनि यसको गलत भयो। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन सी नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ हुनु पर्यो। प्रश्न नम्बर 48, सिकाइको संज्ञानात्मक सिद्धान्तहरूको सैद्धान्तिक आधार कुनलाई मानिन्छ? अप्सन ए शिक्षा मनोविज्ञान, अप्सन बी पियाजेको विकासात्मक सिद्धान्त, अप्सन सी गेस्टाल्ट मनोविज्ञान, अप्सन डी बान्डुराको सामाजिक सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन बी पियाजेको विकासात्मक सिद्धान्त। प्रश्न नम्बर 49, शिक्षकले शिक्षणको लागि सबैभन्दा बढी प्रयोग गर्ने शैक्षिक सामग्री कुन हो? अप्सन ए शिक्षक निर्देशिका, अप्सन बी पाठ्यक्रम, अप्सन सी कालो पाटी, अप्सन डी गोजी पात्रो। यसको सही उत्तर तपाईहरूले कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन सी कालो पाटी। प्रश्न नम्बर 50, विकासको विशेषतामा तलको मध्ये कुन विशेषता मिल्दैन? अप्सन ए विकास अनुमान योग्य हुँदैन, अप्सन बी विकासले व्यक्तिगत भिन्नता देखाउँछ, अप्सन सी विकास निरन्तर प्रक्रिया हो, अप्सन डी विकास निश्चित ढाँचा अनुसार अगाडि बढ्छ। विकासको विशेषतामा कुन पर्दैन त? यसको सही उत्तर रहेको छ अप्सन ए विकास अनुमान योग्य हुँदैन, यो चाहिँ गलत रहेको छ। प्रश्न नम्बर 51, शिक्षक निर्देशित शिक्षक केन्द्रित विधिमा नपर्ने विधि तलका मध्ये कुन हो? अप्सन ए व्याख्यान विधि, अप्सन बी प्रवचन विधि, अप्सन सी प्रदर्शन विधि, अप्सन डी छलफल विधि। यसको सही उत्तर रहेको छ अप्सन डी छलफल विधि। यो चाहिँ विद्यार्थी केन्द्रित विधि हो। प्रश्न नम्बर 52, विद्यालय शिक्षाको गुणस्तर वृद्धि नहुनुको प्रमुख कारण कुन हो? अप्सन ए सक्षम नहुनु, अप्सन बी पर्याप्त स्रोत साधन नहुनु, अप्सन सी शिक्षक सक्षम नहुनु, अप्सन डी विद्यालय व्यवस्थापन समिति विवेश सक्षम नहुनु। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी पर्याप्त स्रोत साधन नहुँदा पनि विद्यालयमा विद्यालय शिक्षाको गुणस्तर वृद्धि नहुने एक प्रमुख कारण हो। प्रश्न नम्बर 53, औपचारिक शिक्षाको आलोचना गर्दै डिसस्कुलिङ सोसाइटी नामक पुस्तक प्रकाशन गर्ने व्यक्ति को हुन्? Option A Paulo Freire, option B Ivan Illich, option C Everett Remer, option D Ronald Dore. यसको सही उत्तर रहेको छ अप्सन बी इभान इलिच हुन्। प्रश्न नम्बर 54, आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? अप्सन ए 836 घण्टा, अप्सन बी 832 घण्टा, अप्सन सी 884 घण्टा, अप्सन डी 936 घण्टा। यसको सही उत्तर रहेको छ अप्सन बी 832 घण्टा। प्रश्न नम्बर 55, विद्यार्थीहरूका लागि छात्रवृत्ति वितरण गर्नका लागि प्रयोगमा ल्याइएको सफ्टवेयर दिएका मध्ये कुन हो? Option A PMT software, option B IEMIS software, option C scholarship software, option D school software. यसको सही उत्तर रहेको छ अप्सन ए PMT software. प्रश्न नम्बर 56, 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति थियो? Option A 1%, option B 2%, option C 7%, option D 9%। यसको सही उत्तर रहेको छ अप्सन बी 2%। प्रश्न नम्बर 57, शैक्षिक योजना निर्माण गर्दा लिइने प्रमुख आधार तलका मध्ये कुन हो? अप्सन ए शिक्षक निर्देशिका, अप्सन बी पाठ्यक्रम, अप्सन सी पाठ्यपुस्तक, अप्सन डी वार्षिक पाठ्यक्रम। यसको सही उत्तर रहेको छ अप्सन बी पाठ्यक्रम। शैक्षिक योजना निर्माण गर्दा लिइने प्रमुख आधार चाहिँ पाठ्यक्रमबाट लिइने गरिन्छ। प्रश्न नम्बर 58, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाको अधिकार क्षेत्रभित्र तलका मध्ये कुन पर्दैन? अप्सन ए शिक्षक सिकाइ शिक्षक र कर्मचारीको तालिम तथा क्षमतामा विकास, अप्सन बी अतिरिक्त शिक्षक क्रियाकलापको सञ्चालन, अप्सन सी शिक्षक तालिम सम्बन्धी नीति मापदण्ड र स्तरीकरण, अप्सन डी स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन सी शिक्षक तालिम सम्बन्धी नीति मापदण्ड र स्तरीकरण चाहिँ पर्दैन। प्रश्न नम्बर 59, पाठ्यक्रमको उद्देश्य छनौटका मुख्य स्रोतहरू क्रमशः कुन कुन हुन्? अप्सन ए विद्यार्थी समाज र दर्शन, अप्सन बी विषय विशेषज्ञ समाज र विद्यार्थी, अप्सन सी विद्यार्थी मनोविज्ञान र दर्शन, अप्सन डी विद्यार्थी समाज र विषय विशेषज्ञ। पहिला विद्यार्थी केन्द्रित पाठ्यक्रम हुनु पर्यो, विद्यार्थी अनि समाज अनि विषय विशेषज्ञ हुनु पर्यो। मुख्य स्रोत चाहिँ छनौट गर्दा मुख्य स्रोत चाहिँ यिनीहरूलाई हुनु पर्यो। यसको सही उत्तर रहेको छ अप्सन डी विद्यार्थी, समाज र विषय विशेषज्ञ। प्रश्न नम्बर 60, शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन 2080ले प्रमाणीकरण गराउन तालिमको दोस्रो खण्डको अवधि कति हुने व्यवस्था छ? अप्सन ए 10 कार्यदिन, अप्सन बी 15 कार्यदिन, अप्सन सी 5 कार्यदिन, अप्सन डी 7 कार्यदिन। यसको सही उत्तर रहेको छ अप्सन बी 15 कार्यदिन। प्रश्न नम्बर 61, विद्यालयले सम्पादन गरेको काम कारबाहीको गुणस्तर, प्रभावकारिता तथा त्यसमा हुन सक्ने अनियमितता सम्बन्धमा प्राप्त गुनासो रहने गुनासो पेटिका कति दिनमा खोल्नुपर्ने व्यवस्था छ? अप्सन ए 1 हप्तामा, अप्सन बी प्रत्येक 3 दिनमा, अप्सन सी प्रत्येक 1 महिनामा, अप्सन डी गुनासो प्राप्त भए नभएको आधारमा। यसको सही उत्तर रहेको छ अप्सन बी प्रत्येक 3 दिनमा। प्रश्न नम्बर 62, नेतृत्वको प्रमुख कार्य तल दिएका मध्ये कुन हो? अप्सन ए जोखिमको न्यूनीकरण, अप्सन बी पृष्ठपोषण, अप्सन सी चुनौती पहिचान, अप्सन डी कार्यको संयोजन। नेतृत्वको प्रमुख कार्य चाहिँ कार्यको संयोजन गर्नलाई हो, त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन डी कार्यको संयोजन। प्रश्न नम्बर 63, विद्यार्थीहरूमा आत्मचिन्तन र आत्ममूल्याङ्कनको क्षमता विकास गर्न शिक्षकले बढी प्राथमिकता दिई के गर्नु पर्दछ? अप्सन ए आत्ममूल्याङ्कनको अवसर दिने, अप्सन बी शिक्षकले आफै मात्र मूल्याङ्कन गर्ने, अप्सन सी विद्यार्थीहरूलाई आत्मविश्वास बढाउने सुझाव दिने, अप्सन डी विद्यार्थीहरूलाई आफ्ना गल्तीहरूबारे सोच्न समय दिने। यसको विद्यार्थीहरूले कति सिके सिकेनन् भनेर चाहिँ विद्यार्थीहरूलाई स्वयं आत्ममूल्याङ्कनको अवसर दिनु चाहिँ उपयुक्त हुन्छ, बढी प्राथमिकता दिँदा हुन्छ शिक्षकले। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन ए आत्ममूल्याङ्कनको अवसर दिने। प्रश्न नम्बर 64, शैक्षिक नेतृत्वमा देखिएको सृजनात्मकताको मुख्य समस्या कुन हो? अप्सन ए परम्परागत पद्धतिबाट बाहिर नआउनु, अप्सन बी परम्परागत विधिमा निर्भर रहनु, अप्सन सी नयाँ प्रविधि र विधिलाई अपनाउन कठिनाइ हुनु, अप्सन डी शिक्षणमा परिवर्तनको प्रयास नहुनु। यसको सही उत्तर रहेको छ अप्सन बी परम्परागत विधिमा निर्भर रहँदाखेरि चाहिँ शैक्षिक नेतृत्वमा देखेको सृजनात्मकको मुख्य समस्या रहेको छ। प्रश्न नम्बर 65, विद्यालयभित्रको शैक्षणिक योजनाको सूक्ष्म शैक्षिक योजना तलको मध्ये कुन हो? अप्सन ए वार्षिक शैक्षणिक योजना, अप्सन बी वार्षिक कार्यतालिका, अप्सन सी पाठ योजना, अप्सन डी साप्ताहिक योजना। यसको सही उत्तर रहेको छ अप्सन सी पाठ योजना। प्रश्न नम्बर 66, चिकित्सा शास्त्रमा स्नातक तह एमबिबिएस अध्ययन गर्न चिकित्सा शिक्षा आयोगले लिने परीक्षा कुन प्रकारको मूल्याङ्कन हो? अप्सन ए निर्माणात्मक, अप्सन बी निर्णयात्मक, अप्सन सी निदानात्मक, अप्सन डी स्थान निर्धारण। यो चाहिँ स्थान निर्धारण गर्नको लागि हो। यसको सही उत्तर रहेको छ अप्सन डी स्थान निर्धारण। प्रश्न नम्बर 67, डोनाल्ड जोहर सन् 1997मा अघि सारेको नवौँ बौद्धिकता कुन हो? अप्सन ए अन्तर्वैयक्तिक, अप्सन बी अन्तर्मुखी, अप्सन सी प्रकृतिमुखी, अप्सन डी आध्यात्मिक। यसको सही उत्तर रहेको छ अप्सन डी आध्यात्मिक। प्रश्न नम्बर 68, शिक्षण सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने कुरा कुन हो? ध्यान दिनुपर्ने मुख्य कुरा कुन हो? अप्सन ए विद्यार्थी सङ्ख्या, अप्सन बी पाठको उद्देश्य, अप्सन सी कक्षाकोठाको आकार र प्रकार, अप्सन डी सामग्रीको प्रकार। शिक्षण सामग्री छनौट गर्दा मुख्य ध्यान दिनुपर्ने कुरा चाहिँ पाठको के उद्देश्य दिन खोजेको छ त्यही अनुसार शिक्षण सामग्री छनौट गर्दा उपयुक्त हुन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन बी पाठको उद्देश्य। प्रश्न नम्बर 69, कुन कुन कक्षामा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नयाँ पाठ्यक्रम परीक्षण नगरिकनै लागू गरिएको थियो? अप्सन ए कक्षा 4 र कक्षा 7, अप्सन बी कक्षा 6 र कक्षा 8, अप्सन सी कक्षा 8 र कक्षा 10, अप्सन डी कक्षा 9 र कक्षा 12। यसको सही उत्तर रहेको छ अप्सन सी कक्षा 8 र कक्षा 10 मा चाहिँ लागू गरिएको थियो। प्रश्न नम्बर 70, शिक्षकले नपढाए पनि विद्यार्थीहरूले विद्यालयबाट सिक्ने कुरा कुन पाठ्यक्रमले समेट्छ? अप्सन ए सुसुप्त पाठ्यक्रम, अप्सन बी विषयगत पाठ्यक्रम, अप्सन सी अपेक्षित पाठ्यक्रम, अप्सन डी अनपेक्षित पाठ्यक्रम।
यसको सही उत्तर रहेको छ अप्सन ए सुसुप्त पाठ्यक्रम। प्रश्न नम्बर 71, तलका मध्ये शिक्षकको लागि आवश्यक नैतिक मूल्य कुन हो? अप्सन ए आफ्नो व्यावसायिक आचरणमा निष्ठा र इमान्दारी, अप्सन बी व्यक्तिगत स्वार्थलाई प्राथमिकता, अप्सन सी सुविधाजनक विद्यालय नीतिको अवलम्बन, अप्सन डी सहकर्मीहरूसँगको सहकार्यबाट अलग। सहकर्मीहरूसँगको सहकार्यबाट अलग हुनु भएन, सुविधाजनक विद्यालय नीतिको अवलम्बन गरेर पनि भएन, व्यक्तिगत स्वार्थलाई प्राथमिकता दिँदा पनि हुँदैन। आफ्नो व्यावसायिक आचरणमा निष्ठा र इमान्दारी चाहिँ हुनु पर्यो। यसको सही उत्तर रहेको छ अप्सन ए। शिक्षकको लागि आवश्यक नैतिक मूल्य चाहिँ आफ्नो व्यावसायिक आचरणमा निष्ठा र इमान्दारीपूर्वक हुनु पर्यो। प्रश्न नम्बर 72, शिक्षक पेसागत विकास प्रारूप 2080 ले कुन कार्यलाई शिक्षक पेसागत विकासका विधिमा समेटेको छैन? अप्सन ए शिक्षक मेन्टरिङ, अप्सन बी शैक्षिक योजना निर्माण कार्यशाला, अप्सन सी स्वनिर्देशित सिकाइ, अप्सन डी पाठ अध्ययन। यसको सही उत्तर रहेको छ अप्सन बी शैक्षिक योजना निर्माण कार्यशाला। प्रश्न नम्बर 73, कक्षामा अध्यापन गराइसकेपछि मूल्याङ्कन गर्दा एकजना विद्यार्थीमा सिकाइ सम्बन्धी समस्या देखा परिरहेको अवस्थामा कस्तो खालको अनुसन्धान गर्दा उपयुक्त होला भनी सुझाव माग्ने शिक्षकलाई तलका मध्ये कस्तो अनुसन्धान गर्न सुझाव दिनु उपयुक्त होला? अप्सन ए कार्यमूलक अनुसन्धान, अप्सन बी घटना अध्ययन, अप्सन सी लघु अनुसन्धान, अप्सन डी बृहत अनुसन्धान। कक्षामा अध्यापन गराइसकेपछि मूल्याङ्कन गर्दा एकजना विद्यार्थीमा सिकाइ सम्बन्धी समस्या देखा परिरहेको अवस्थामा कस्तो खालको अनुसन्धान गर्दा उपयुक्त होला भनेको छ। उक्त विद्यार्थीलाई चाहिँ सिकाइ सम्बन्धी के कारणले अब समस्या परेको, उसको घर परिवारमा केही समस्या छ कि भनेर उसको चाहिँ अध्ययन गर्नुपर्छ, के के घटनाहरू घटेका छन् भनेर उसको चाहिँ घटना अध्ययन गर्दा चाहिँ उपयुक्त हुन्छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन बी घटना अध्ययन। प्रश्न नम्बर 74, सोह्रौँ पञ्चवर्षीय योजना 2081 82 85 86ले योजनाको अन्तसम्ममा अनुसन्धान तथा विकासमा कति प्रतिशत बजेट खर्च गर्ने लक्ष्य लिएको छ? अप्सन ए कुल बजेटको 1%, अप्सन बी शिक्षाको बजेटको 20%, अप्सन सी शिक्षाको बजेटको 10%, अप्सन डी कुल बजेटको 2%। यसको सही उत्तर रहेको छ अप्सन डी कुल बजेटको 2%। प्रश्न नम्बर 75, ज्ञानमा आधारित समाज र डिजिटल अर्थतन्त्रको सबलीकरण गर्ने लक्ष्य लिएको डिजिटल नेपाल फ्रेमवर्क 2076 नेपाल सरकारले कहिले स्वीकृत गरेको थियो? अप्सन ए 2076 कार्तिक 5, अप्सन बी 2076 असोज 20, अप्सन सी 2076 असोज 18 गते, अप्सन डी 2076 असोज 2 गते। यसको सही उत्तर रहेको छ अप्सन ए 2076 कार्तिक 5 गते। प्रश्न नम्बर 76, तलको कुन कुरा पत्ता लगाउन परीक्षण पुनः परीक्षण विधि प्रयोग गरिन्छ? अप्सन ए वैधता, अप्सन बी विश्वसनीयता, अप्सन सी वस्तुनिष्ठता, अप्सन डी दक्षता। यसको सही उत्तर रहेको छ अप्सन बी विश्वसनीयता। प्रश्न नम्बर 77, बहुवैकल्पिक पत्रका गलत विकल्पहरूमा आउने प्रतिक्रियाको प्रभावकारिता बारेमा कुन भनाइ उपयुक्त हुन्छ? अप्सन ए एउटै गलत विकल्पमा धेरै प्रतिक्रिया आउनु, अप्सन बी एउटै गलत विकल्पमा थोरै प्रतिक्रिया आउनु, अप्सन सी सबै गलत विकल्पमा बराबर प्रतिक्रिया आउनु, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन सी सबै गलत विकल्पमा बराबर प्रतिक्रिया आउनु। प्रश्न नम्बर 78, लेटर ग्रेडिङको आधारमा मूल्याङ्कन गर्दा कुन कुरालाई विशेष ध्यान दिनु पर्दछ? अप्सन ए शिक्षकको मनोवृत्ति, अप्सन बी कक्षाको सङ्ख्यात्मक मूल्याङ्कन, अप्सन सी विद्यार्थीको उपस्थितिको आधार, अप्सन डी ग्रेडको एकरूपता। अब लेटर ग्रेडिङको आधारमा मूल्याङ्कन गर्दा चाहिँ पहिला चाहिँ सबैतिर ग्रेडलाई चाहिँ एकरूपता ल्याउनुपर्छ। यसको सही उत्तर रहेको छ अप्सन डी ग्रेडको एकरूपता। प्रश्न 79, बाल अधिकार सम्बन्धी र अन्तर्राष्ट्रिय महासन्धि संयुक्त राष्ट्र सङ्घीय महासभाद्वारा कहिले पारित भएको हो? अप्सन ए सन् 1979, अप्सन बी सन् 1989, अप्सन सी सन् 1991, अप्सन डी सन् 1998। यसको सही उत्तर रहेको छ अप्सन बी सन् 1989। प्रश्न नम्बर 80, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयका प्रकार कस्तो हुने व्यवस्था गरिएको छ? अप्सन ए सामुदायिक संस्थागत गुठी र परम्परागत, अप्सन बी सामुदायिक संस्थागत गुठी र सहकारी, अप्सन सी सामुदायिक संस्थागत निजी र परम्परागत, अप्सन डी सामुदायिक संस्थागत परम्परागत र सहकारी। यसको सही उत्तर रहेको छ अप्सन बी सामुदायिक संस्थागत गुठी र सहकारी हुनुपर्दछ। प्रश्न नम्बर 81, शिक्षक निर्देशिकाको प्रयोगका सम्बन्धमा तलको मध्ये कुन भनाइ सही हो? अप्सन ए यसले पाठ्यक्रमको आधारमा प्रश्न निर्माण गर्न सहयोग गर्दछ, अप्सन बी विद्यालयको कार्यतालिका कार्यान्वयनमा सहयोग गर्दछ, अप्सन सी दैनिक पाठ्ययोजना निर्माण गर्नु पर्दैन, अप्सन डी दैनिक पाठ्ययोजना निर्माण गर्न सहयोग गर्दछ। यसको सही उत्तर रहेको छ अप्सन डी दैनिक पाठ्ययोजना निर्माण गर्न सहयोग गर्दछ। प्रश्न नम्बर 82, महामारी तथा विपदको समयमा वैकल्पिक विधिबाट शिक्षण प्रक्रियालाई निरन्तरता दिन सरकारी तहबाट निर्माण भई उपयोगमा रहेका विद्युतीय सामग्रीहरू पाइने लर्निङ पोर्टल तलका मध्ये कुन हो? Option A www.learning.cehrd.edu.np, option B www.youtube.com NCED virtual, option C www.moecdc.gov.np, option D माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 83, स्थानीय सरकार सञ्चालन 2074 अनुसार विद्यालयका प्रकार कस्तो हुने व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ अप्सन बी सामुदायिक संस्थागत गुठी र सहकारी। यो प्रश्न चाहिँ दोहोरिएको रहेछ, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। कहिलेकाहीँ टाइपिङ मिस्टेक भएको रहेछ, दोहोरिएको रहेछ प्रश्न एउटा, त्यसको लागि चाहिँ हामीलाई सरी है त। प्रश्न नम्बर 84, तलका मध्ये स्थापना मिति अनुसार विश्वविद्यालयको नाम कुन सही छ? अप्सन ए त्रिभुवन नेपाल संस्कृत, काठमाडौँ पूर्वाञ्चल, लुम्बिनी बौद्ध कृषि तथा वन विज्ञान, नेपाल खुल्ला विश्वविद्यालय। अप्सन बी त्रिभुवन, काठमाडौँ, नेपाल संस्कृत, पूर्वाञ्चल, लुम्बिनी बौद्ध कृषि तथा वन विज्ञान, नेपाल खुल्ला विश्वविद्यालय। अप्सन सी त्रिभुवन नेपाल संस्कृत, काठमाडौँ पूर्वाञ्चल कृषि तथा वन विज्ञान, लुम्बिनी बौद्ध नेपाल, लुम्बिनी बौद्ध नेपाल खुल्ला विश्वविद्यालय। अप्सन डी त्रिभुवन, यो त्रिभुवन हो, मिस्टेक लेखा रहेछ, त्रिभुवन लुम्बिनी बौद्ध नेपाल संस्कृत काठमाडौँ पूर्वाञ्चल नेपाल खुल्ला विश्वविद्यालय भनेको कृषि तथा वन विज्ञान विश्वविद्यालय। कुन हो त? त्रिभुवन नेपाल संस्कृत काठमाडौँ पूर्वाञ्चल लुम्बिनी बौद्ध कृषि तथा वन विज्ञान नेपाल खुल्ला विश्वविद्यालय हो। यसको सही उत्तर रहेको छ अप्सन ए। प्रश्न नम्बर 85, विविधतायुक्त कक्षाका विद्यार्थीका विभिन्न चाहना, इच्छा र लक्ष्य पुरा गर्न शिक्षकले प्रयोग गर्ने बहुआयामिक प्रक्रिया तलका मध्ये कुन शिक्षामा अपनाइन्छ? अप्सन ए अनौपचारिक शिक्षा, अप्सन बी विशेष शिक्षा, अप्सन सी समावेशी शिक्षा, अप्सन डी परम्परागत शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन सी समावेशी शिक्षा। प्रश्न 86, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार विषम परिस्थितिमा समेत उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिन भनिएको सक्षमता दिए अनुसार कुन सक्षमतामा पर्दछ? अप्सन ए सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन बी निरन्तर सिकाइ तथा पेसागत विकास, अप्सन सी शिक्षक सिकाइका तौर तरिका सम्बन्धी, अप्सन डी सिकारु सम्बन्धी ज्ञान। यसको सही उत्तर रहेको छ अप्सन ए सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन।
प्रश्न नम्बर 87, सिकाइ संस्थाको रूपमा विद्यालयमा डबल लुप लर्निङ को अवधारणाले तलका मध्ये कुन कुरालाई जनाउँछ? अप्सन ए गलत कार्यलाई सुधार्नु र निरन्तर सुधारमा ध्यान दिनु, अप्सन बी एकै तरिकामा सिक्न र काम गर्न ध्यान दिनु, अप्सन सी नयाँ जानकारीका आधारमा निर्णय लिनु, अप्सन डी समस्या समाधानका लागि नियम र प्रक्रियाहरूको पुनरावलोकन तथा परिवर्तन गर्नु। यसको सही उत्तर रहेको छ अप्सन डी समस्या समाधानका लागि नियम र प्रक्रियाहरूको पुनरावलोकन तथा परिवर्तन गर्नु। प्रश्न 88, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन अनुसार विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणले देखाएका नतिजामा तलका मध्ये कुन विषय समावेश भएको छैन? अप्सन ए शिक्षकको नियमितता र विद्यार्थीको सिकाइ उपलब्धिबीच सकारात्मक सम्बन्ध छ। अप्सन बी विद्यार्थीले फुर्सदको समय विद्यालयमा बिताउने कार्य र विद्यार्थीको सिकाइ उपलब्धिबीच सकारात्मक सम्बन्ध छ। अप्सन सी छात्रा र छात्राबीचको यो चाहिँ मिस्टेक रहेको छ, छात्रा र छात्राबीचको सिकाइ उपलब्धिमा उल्लेखनीय असमानता रहेको छैन। अप्सन डी विद्यालयमा हुने बुलिङ, उपचारात्मक शिक्षकको अभाव जस्ता तत्त्वले विद्यार्थी सिकाइ उपलब्धिमा हानि पुर्याउँछ। यसको सही उत्तर रहेको छ अप्सन सी छात्रा र छात्रबीचको सिकाइ उपलब्धिमा उल्लेखनीय असमानता रहेको छैन। प्रश्न नम्बर 89, अभिभावक, सामुदायिक संस्था र विद्यालय बीचको सहयोग तथा साझेदारीले दिगो गुणस्तरीय शिक्षामा कसरी योगदान दिन सक्छ? अप्सन ए विद्यालयको आन्तरिक कार्यक्रमहरूमा ध्यान केन्द्रित गरेर, अप्सन बी शिक्षाको गुणस्तरमा सुधारका लागि साझा दृष्टिकोण र स्रोतहरूको समन्वय गरेर, अप्सन सी अभिभावक र सामुदायिक संस्थालाई विद्यालयका गतिविधिहरूबाट अलग गरेर, अप्सन डी शिक्षालाई केवल सरकारी नीतिहरूमा निर्भर गरेर। यसको सही उत्तर रहेको छ अप्सन बी शिक्षाको गुणस्तरमा सुधार गर्नका लागि साझा दृष्टिकोण र स्रोतहरूको समन्वय गरेर। प्रश्न नम्बर 90, वाचनालय सञ्चालन सम्बन्धी व्यवस्था तलका मध्ये कुन शिक्षासँग सम्बन्धित छ? अप्सन ए औपचारिक शिक्षा, अप्सन बी साक्षरोत्तर शिक्षा, अप्सन सी अरितिक शिक्षा, अप्सन डी सामुदायिक शिक्षा। वाचनालय सञ्चालन सम्बन्धी व्यवस्था चाहिँ समुदायलाई चाहिने शिक्षा हो। यसको सही उत्तर रहेको छ अप्सन डी सामुदायिक शिक्षा। प्रश्न नम्बर 91, तलका मध्ये समावेशी शिक्षाको मुख्य सिद्धान्त कुन हो? अप्सन ए अपाङ्गता भएका विद्यार्थीहरूलाई छुट्टै शिक्षा दिने, अप्सन बी शैक्षिक मापदण्ड पुरा गर्ने विद्यार्थीहरूका लागि मात्र शिक्षा दिने, अप्सन सी क्षमता वा पृष्ठभूमि फरक भएका सबै विद्यार्थीहरूले सँगै सिक्ने, अप्सन डी प्रतिभाशाली विद्यार्थीहरूका लागि विशेष कार्यक्रमको व्यवस्था गर्ने। समावेशी शिक्षाको मुख्य सिद्धान्तको भनेको चाहिँ कुन हो त? क्षमता वा पृष्ठभूमि फरक भएका सबै विद्यार्थीहरूले सँगै सिक्ने चाहिँ यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 92, आधारभूत प्रौढ साक्षरता शिक्षा पुरा गरेका व्यक्तिलाई दिइने शिक्षा कुन हो? अप्सन ए आधारभूत प्रौढ साक्षरता शिक्षा, अप्सन बी साक्षरोत्तर शिक्षा, अप्सन सी निरन्तर शिक्षा, अप्सन डी वैकल्पिक शैक्षिक कार्यक्रम। यसको सही उत्तर रहेको छ, तपाईहरुलाई थाहा छँदैछ, यसको सही उत्तर रहेको छ अप्सन बी साक्षरोत्तर शिक्षा। प्रश्न नम्बर 93, विद्यार्थीको मौलिकता तथा सृजनशीलता मापन गर्ने प्रश्न भनेर कुन प्रश्नलाई चिनिन्छ? अप्सन ए छोटो उत्तर दिने प्रश्न, अप्सन बी वस्तुगत प्रश्न, अप्सन सी खाली ठाउँ भर्ने प्रश्न, अप्सन डी निबन्धात्मक प्रश्न। यसको सही उत्तर रहेको छ अप्सन डी निबन्धात्मक प्रश्न। तपाईहरुलाई यो सजिलो प्रश्न हो। प्रश्न नम्बर 94, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालबालिकाको घर र विद्यालयको दूरी अपेक्षित कति हुनु पर्दछ? अप्सन ए 15 मिनट वा 1 किलोमिटर, अप्सन बी 15 मिनट वा 2 किलोमिटर, अप्सन सी 30 मिनट वा 1 किलोमिटर, अप्सन डी 30 मिनट वा 2 किलोमिटर। यसको सही उत्तर रहेको छ अप्सन ए 15 मिनट वा 1 किलोमिटर। प्रश्न नम्बर 95, मापन गर्न खोजिएको कुनै उद्देश्यलाई परीक्षणको साधनले पुरा गर्दछ भने त्यो साधनमा हुने गुणलाई के भनिन्छ? अप्सन ए विश्वसनीयता, अप्सन बी वैधता, अप्सन सी विभेदीकरण, अप्सन डी वस्तुनिष्ठता। यसको सही उत्तर रहेको छ अप्सन बी वैधता भनिन्छ। प्रश्न नम्बर 96, शिक्षण सुधार योजना टिआइपी निर्माणमा मुख्य भूमिका कसको रहेको हुन्छ? अप्सन ए स्थानीय तह, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी प्रधानाध्यापक, अप्सन डी विषय शिक्षक। यसको सही उत्तर रहेको हुन्छ अप्सन डी विषय शिक्षकको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ शिक्षण सुधार योजना टिआइपी निर्माणमा। प्रश्न नम्बर 97, ग्रामीण शिक्षा विकास कोषको लेखा परीक्षण कोबाट गराउनु पर्दछ? अप्सन ए स्थानीय शिक्षा अधिकृत, अप्सन बी प्रधानाध्यापक, अप्सन सी लेखा परीक्षक, अप्सन डी महालेखा परीक्षक। यसको सही उत्तर रहेको छ अप्सन डी महालेखा परीक्षक। प्रश्न नम्बर 98, एसआर लर्निङ भनेर चिनिने सिद्धान्त कुन हो? अप्सन ए शास्त्रीय सम्बन्ध सिद्धान्त, अप्सन बी प्रयत्न र भुल सिकाइ सिद्धान्त, अप्सन सी कार्यपरक सम्बन्ध सिद्धान्त, अप्सन डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। कार्यपरक सम्बन्ध सिद्धान्त भनेको आरएस हो। आरएस भनेको चाहिँ तपाईँलाई थाहा छँदैछ, कार्यपरक सम्बन्ध सिद्धान्त हो। एसआर भनेको चाहिँ एसआर लर्निङ भनेर चिनिने सिद्धान्त भनेको कुन हो? यसको सही उत्तर छ अप्सन ए शास्त्रीय सम्बन्ध सिद्धान्त। प्रश्न नम्बर 59, आधारभूत शिक्षा 6-8 को सक्षमता कति हो? Option A 12, option B 13, option C 11, option D 10। यसको सही उत्तर रहेको छ अप्सन बी 13, अप्सन बी 13 रहेको छ। प्रश्न नम्बर 100, आजको लागि अन्तिम प्रश्न, निर्माणात्मक मूल्याङ्कन प्रक्रियामा तलको कुन पर्दैन? अप्सन ए गृह कार्य, अप्सन बी वार्षिक परीक्षा, अप्सन सी कक्षामा प्रश्न उत्तर गर्नु, अप्सन डी विद्यार्थीका कमी कमजोरी पहिचान गर्नु। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन बी वार्षिक परीक्षा चाहिँ पर्दैन। तपाईहरुले 100वटा प्रश्नहरूमा चाहिँ कतिवटा प्रश्नको सही उत्तर गेस गर्नुभयो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानल युएस एजुकेसन एके टिमलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनमा टच गरी तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। भिडियोमा काहीँ कतै गलतहरू भएको भए सच्याउनको लागि हामीलाई यहाँ चाहिँ सर गलत भएको छ भनेर हामीलाई तलको कमेन्ट बक्समा राखिदिनु होला। भिडियोमा प्रश्नहरू काहीँ गलतहरू भएका भए त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ। त्यसरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला, हामीलाई टिकटकमा नि फलो गरेर जोडिन सक्नुहुन्छ। धन्यवाद।